यो चाहिँ हाम्रो आनन्द दादा हो, उहाँको है अन्त्येष्टि काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र नमस्कार सबैजनालाई, फेरि पनि तपाईँहरूलाई सन्तोष भिलेज भ्लगमा स्वागत छ है। र आज चाहिँ यहाँनिर है हाम्रो कमिटी हलमा है हाम्रो आनन्द दाको है अन्त्येष्टि कार्य हुन गइरहेको छ है। र अब हाम्रो समाजको है एउटा मेम्बर र उहाँको आज अन्त्येष्टि कार्य है। र म पनि अब यहाँनिर काम सघाउनुको लागि आइरहेको छु है। यहाँनिर के कस्तो है भइरहेको छ है, तपाईँहरूलाई है म देखाउन चाहन्छु है, हेर्नुहोला है। सो जसले है अहिलेसम्म माया दिनु भइरहेको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद है। र आउँदो दिनहरूमा पनि है तपाईँहरूले यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै है आजको भिडियो अघि बढाउन लागिरहेको छु। र अहिले चाहिँ हाम्रो यहाँनिर कमिटी हलमा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर एकदम कामहरू भइरहेको छ हो। यहाँनिर सबैजना काम यहाँनिर सबैजना काम गर्नको लागि काम गरिरहनु भएको छ हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ सबै हाम्रो समाजका है मेम्बर्सहरू हुनुहुन्छ यहाँनिर। यहाँ हाम्रो उर्गेन दादा हुनुहुन्छ, खै उर्गेन दादा यसो गर्नुहोस् न। यहाँनिर हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। एकदम यहाँनिर हाम्रो आगोले यहाँनिर भाँडाको के गर्नुहुँदैछ हो। गाइस, ल हाम्रो साथीले चाहिँ यहाँनिर अहिले के अरे अदुवा लसुनको पेस्टिङ बनाउनु हुँदैछ रहेछ गाइस हो। अन्त हाम्रो साथीले है के अरे कतिको हेर्नुहुँदैछ साथी?
एकदम यहाँ अब
साथीले अन्त ल भनिदिनुहोस् न यसो, कस्तो कतिको हेर्नुहुँदैछ, कति मन पर्यो तपाईँलाई?
एकदम दामी चाहिँ हाम्रो सन्तोष भाइको।
अन्त अरूलाई पनि यसो
सेयर गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो।
यो चाहिँ हाम्रो साथीहरूले यहाँनिर काम गर्छ गाइस हो। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले हो। यहाँ पानी खुवाउनु हुँदैछ गाइस हो। यहाँ हाम्रो पासाङ भाइ दाजुले यहाँनिर आलु सुन्दैछ गाइस हो। यहाँ हाम्रो चाहिँ मेन कुक चाहिँ यहाँ हुन्छ हो। गाइस, अहिले चाहिँ हाम्रो यहाँनिर है सुरु भइसकेको छ कामधामहरू हो। र अहिले गाइस है हामी अब यहाँ सुरु भइसकेको छ है। र अब के के हुन्छ है म तपाईँहरूलाई विस्तार साथ भन्नेछु हो। र म पनि अब एकछिन अब कामपट्टि लाग्छु है।
यहाँ चाहिँ
यहाँ हाम्रो दाजुहरूले हो यही पेस्टहरू सबै यहाँनिर रेडी भइसकेको छ गाइस हो। यहाँनिर यो काबुली पनि एकदम उसिनेर रेडी बनाइसकेको छ। यता यहाँनिर के अरे भेज किमा, प्याज किमाहरू हो यहाँनिर एकदम रेडी गर्दैछ गाइस हो। यहाँ चाहिँ कफीको लागि एकदम रेडी हुँदैछ हो साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले हो। यो चाहिँ कफीको लागि हो। दाजुहरूले यहाँनिर र यहाँनिर हाम्रो ज्वाइँ साहबले यहाँनिर एकदम धनियाँ काट्नुहुँदैछ गाइस हो। हाम्रो ज्वाइँ हो। यहाँ हाम्रो सत्यम भाइले के अरे ओरेसो गर्नुहुँदैछ हो। यहाँ हाम्रो साथी पनि आउनुभएको छ। यहाँ साथी त कहाँको तल लङ्बीको होइन साथी? यहाँ हाम्रो पङ्खाबारी हो। यहाँनिर साथीलाई चाहिँ अब तपाईँले है यहाँनिर के अरे जुनै काम पनि उहाँलाई गराउन सक्नुहुन्छ है गाइस। तपाईँहरूले हो। यहाँनिर बिहातिर है यसो यदि तपाईँहरूलाई चाहिएको खण्डमा हो यहाँनिर अब भाँडाहरू मोल्ने सोल्ने सबै उहाँले गर्नुहुन्छ हो। उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ है साथी हो। फुपूहरूले यहाँनिर यही बढाउनुहुन्छ गाइस हो। यहाँनिर हाम्रो आङी हो, आङीहरूले यहाँनिर काम गर्नुहुँदैछ है हो हाम्रो समाजको तर्फबाट।
अहिले यहाँनिर है दाल चाहिँ रेडी भइसकेको छ यसो, दाल चाहिँ रेडी भइसकेको छ अब हो। यहाँनिर पनिरको है छोलाको लागि यहाँ मसला रेडी हो। यो चाहिँ कटलेटको लागि चाहिँ एकदम रेडी भइसकेको छ है हो। र कटलेटको लागि चाहिँ अब साथीहरूले यहाँनिर रेडी गर्दैछ गाइस हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले।
अरू चिज भन्नु
अन्त मिठो हुन्छ नि त भन्दाखेरि
बुलेट हेरे बुलेट
बुलेट। अब चाहिँ अब यी कटलेटको लागि चाहिँ रेडी भइसकेको छ गाइस हो। कटलेट यहाँनिर एकदम अब धमाधम हो। त्यो निकाल्दै त्यहाँ हाल्न। अहिले चाहिँ अब कटलेटको लागि चाहिँ एकदमै यहाँनिर रेडी हुँदैछ गाइस हो। अर्को चाहिँ यहाँनिर फ्राईको लागि रेडी हुँदैछ। यहाँ हाम्रो आन्टीहरूले हो यहाँनिर मटर एकदम छिलाउँदैछ हो। यहाँ हाम्रो आन्टीहरूले हो मटर छिलाउँदैछ गाइस हो। यहाँ हाम्रो साथ यहाँ हाम्रो भाइले पनि सकेको छ है हो। भाइ एकदम छिटो छ यस्तो काममा भाइ हो। यहाँनिर अहिले पनिर काट्नु हुँदैछ गाइस हो। हाम्रो यहाँनिर एकदम यहाँनिर आफ्नो आफ्नो काममा व्यस्त है रहेको छ। यहाँनिर कटलेटहरू बनिँदैछ गाइस हो। यहाँनिर यहाँ चाहिँ अहिले कटलेटको एकदम यहाँनिर धमाधम हो यहाँनिर प्रिपेयर हुँदैछ हो। भाइहरूले यहाँनिर एकदम प्रिपेयर गर्दैछ गाइस हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है, यहाँ बनाउँदै यहाँनिर हाल्दै गर्दैछ है
रेडी भयो फुल्लिएर त फुल्लेन रिसाएकै छैन बटर।
गाइस। अहिले यो चाहिँ छोला हो। छोला चाहिँ अब यहाँनिर रेडी भइसकेको छ है हो। छोला एकदम पाकेर रेडी भइसकेको छ गाइस हो।
कराई लु न।
यो चाहिँ कटलेटको लागि यहाँनिर हो रेडी हुँदैछ है।
म त यिनीहरू गएको भएको त म माथि हाल्थेँ नि, ढुक्क हुन्थ्यो यिनीहरूलाई मलाई हो।
के बनाउनुहुन्छ है?
भात छ नि।
भात भएको छैन है?
केरा पाक्यो। जिन्दगी ब्लग गर्दै। यो चाहिँ हाम्रो बाजेको।
पनिर फ्राई गर्दैछ गाइस हो। र अहिले चाहिँ हाम्रो यहाँनिर रेडी भइसकेको छ गाइस हो। फ्राई गर्नुपर्छ अब। र अहिले चाहिँ हाम्रो यहाँनिर भटौरा सुरु भइसकेको छ हो है। अब चाहिँ हाम्रो यहाँनिर भटौरा स्टार्ट भइसकेको छ गाइस हो। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले हो। भटौराको यहाँनिर एकदम फटाफट हुँदैछ हो। यहाँनिर तेल एकदम तातिँदैछ हो। लु साथीहरू, यहाँनिर भटौरा चाहिँ अब यहाँनिर यसमा गइसकेको छ है यहाँनिर हो। अब भटौरा सुरु है, भटौरा बनिनु चाहिँ अब सुरु भइसकेको छ हो एकदमै। ए अहिले चाहिँ भटौराको एकदम धमाधम है अब सुरु भइसकेको छ हो। मान्छे आउनु पनि सुरु भइसकेको छ हो। त्यसले गर्दाखेरि एकदम यहाँनिर भटौरा हो हेर्न सक्नुहुन्छ तपाईँले हो।
यहाँनिर भटोरा यहाँनिर बनिँदैछ, उतापट्टि मटर पनिर बनिँदैछ है। र यी अहिले चाहिँ यहाँनिर एकदम है धमाधम काम भइरहेको छ हो। हेर्नु है, यहाँनिर हाम्रो केटाहरू एकदम यहाँनिर सराई टेक्नुको लागि यहाँनिर बसिरहनु भएको छ हो। यहाँनिर सक्नुहुन्छ तपाईँहरूले हो। एकछिन त अहिले यहाँनिर अब एकदम यहाँनिर तपाईँको है अब खानाको व्यवस्था मतलब पाकिसकेको छ हो। अब एकछिनमा है स्टार्ट हुनेछ हो। सक्नुहुन्छ तपाईँहरूले हो। यहाँनिर हाम्रो फुपूहरू पनि आउनुभएको छ रहेछ। नमस्ते नमस्ते, नमस्कार फुपू, सन्चै हुनुहुन्छ? हजुर हजुर, ठिकै हुनुहुन्छ। हजुर, बहिनीलाई पनि भेटेको छैन मैले। ए जानु कहिले? ए हजुर, ए हजुर, आउनुभएको छ है गाइस है। र अब चाहिँ मान्छेहरू पनि है आउनु थालेको छ है। र खाना त प्रायः पाकिसकेको छ हो, रेडी छ है। मटर पनिर चाहिँ अलिकति बनिँदैछ हो। र तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र हाम्रो यो चाहिँ है के अरे झरना परिवार है द्वारा चाहिँ अब यो कार्य है सम्पन्न भइरहेको छ है। र सबैजना हाम्रो जति पनि हाम्रो मेम्बर्सहरू हुनुहुन्छ उहाँले है आफ्नो आफ्नो काम है भार लिएर खटिरहनु भएको छ हो। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है। चाहिँ यहाँनिर फ्राई हुँदैछ हो, कट गाइस हो, जय हो। कटलेट चाहिँ अहिले फ्राई हुँदैछ गाइस यहाँनिर हो। एकदमै रेडी भइसकेको छ गाइस हो।
धन्यवाद। हामी दिनको एउटा धन्यवाद भन्छौँ। भजन 1 पदले भन्छ, पृथ्वी र त्यसमा भएका सबै कुरो परमप्रभु तपाईँकै हो अनि हामी पनि तपाईँकै हौँ। बुबा, यो जे जति पनि भोजनहरू प्रभु आज हामी सबैको शरीरको लागि बनिएको छ, यो तपाईँको वचन पहिलो तिमोथी 4 अध्यायको 5 अनुसार प्रभु वचन अनि प्रार्थनाद्वारा सबै कुरोलाई शुद्ध बनाइन्दछ। बुबा, यो जे जति पनि भोजनहरू हाम्रो अघि राखिएको छ, तपाईँको वचनद्वारा यूहन्ना 15:3 अनुसार प्रभु तपाईँले बोल्नुभएको वचनद्वारा यो अघि नै शुद्ध भइसकेको छ। यो भोजनलाई हामी शरीरमा लिन्छौँ, बल शक्ति प्राप्त गरेर तपाईँ प्रभुको महिमा गर्छौँ। धन्यवाद, तपाईँले हाम्रो प्रार्थना नासरतको येशू ख्रीष्टको नाउँमा यो प्रार्थना हामी माग्छौँ। स्वर्गमा बस्नुहुने पिता। आमेन।
र है अब चाहिँ अहिले यहाँनिर है खाना चाहिँ बल्ल अहिले कम्प्लिट भइसकेको छ हो, सबै सुरु भइसकेको छ हो। र तपाईँहरूले देख्न सक्नुहुन्छ है यहाँनिर एकदम अहिले है खाना सुरु भइसकेको छ है। र सबै कम्प्लिट भइसकेको छ र रेडी हुँदैछ है। पासोहरू यहाँनिर सबैले लिनुहुँदैछ है। यहाँनिर सक्नुहुन्छ तपाईँहरूले हो। पास्टर आमाको है चाहिँ है हजुर हजुर एकदम। यसो गरेर। हजुर